ल राजीव दाई, अनि मेरो पोडकास्टमा चाहिँ welcome छ।
Thank you very much.
हजुरलाई मैले मेन मेन रूपमा चिन्दाखेरि चाहिँ पिएन क्याम्पसको पूर्व सोभियु सभापति अनि युवा सङ्घको अध्यक्ष हुनुभयो, त्यस पछाडि प्रदेश सांसद हुनुभयो, अहिले चाहिँ युवा सङ्घको इन्चार्ज हुनुहुन्छ र युवा सङ्घको चाहिँ 10औं राष्ट्रिय महाधिवेशन 9 जेठदेखि 11 गतेसम्म हुँदैछ। यो चाहिँ खास कसरी कसरी सम्पन्न हुँदैछ दाइ?
म चाहिँ 2052 सालमा अनेरास्ववियुको जिल्ला अध्यक्ष पनि भएँ कास्कीको।
कास्कीको
म तीन तीन पटक जिल्ला अध्यक्ष भएर नेतृत्व पनि प्रदान गरेँ। त्यस पछाडि म सोभियु सभापति मात्र होइन, सोभियु स्थापना भएदेखि हालसम्मका सभापतिहरूमा नमुना सभापति पनि हो। 57-60को सोभियुलाई त्रिभुवन विश्वविद्यालयले नमुना सोभियु भनेर घोषणा गरेछ। हामीले त्यति धेरै रचनात्मक, सृजनात्मक र विद्यार्थीहरूको हकहितको निम्ति काम गऱ्यौँ। अब अहिले पहिलो पटक गण्डकी प्रदेशमा पोखरामा राष्ट्रिय युवा संघ नेपालको 10औं राष्ट्रिय महाधिवेशन हुन गइरहेको छ। यो सङ्गठनको स्थापना 2047 साल जेठ 1 गते वर्तमान सम्माननीय प्रधानमन्त्री कमरेड केपी शर्मा ओलीको नेतृत्वमा यो सङ्गठनको स्थापना भएको, संस्थापक अध्यक्ष उहाँ हो र पोखरामा अझसम्म महाधिवेशन भएको थिएन र पहिलो पटक हामीले जेठ 9 देखि 11 गतेसम्म यो गर्दैछौँ।
संस्थापक अध्यक्ष।
युवा संघ भन्ने बित्तिकै, राष्ट्रिय युवा संघ भन्ने बित्तिकै वा केपी गौणले स्थापना गर्दाखेरि, मदन भण्डारीले उद्घाटन गर्दाखेरि तत्कालीन प्रजातान्त्रिक राष्ट्रिय युवा संघ भन्दा भनेको एउटै हो। यसले नेपालको राष्ट्रियता, लोकतन्त्र, जनजीविका, युवाजन्य सरोकारका मुद्दाहरूलाई स्थापित र कार्यान्वयन गर्न धेरै ठुलो भूमिका खेलेको छ। अझ विशेष गरी तपाईँले पछिल्लो चरणमा हेर्नुहोस्, केपी ओली कप भनेर अस्ति भर्खरै हामीले सम्पन्न गऱ्यौँ। नेपालको हिस्ट्रीमा पहिलोपटक बुफनलाई लिएर आयौँ, अन्तर्राष्ट्रिय गोलकिपर बुफन। त्यो तहको खेलाडी अझ नेपालमा आएकै अवस्था थिएन। त्यो केपी ओली कपमा हेर्नुहोस् त, हजारौँहरू, पचासौँ हजार मान्छे भित्र बाहिर रङ्गशालामा थिए। त्यो खालको आकर्षण खेलकुदको माध्यमबाट युवा सङ्घले गरेको छ। नेपालको हिस्ट्रीमा पहिलोपटक हामीले आर्टिफिसियल इन्टेलिजेन्स सम्बन्धी एआई कन्भेन्सन गऱ्यौँ होइन। हामीले 9 देशका विज्ञहरू बोलाएर यस्ता अरू धेरै कुराहरू हामीले गरेका छौँ र अहिले राष्ट्रिय महाधिवेशन हामीले पोखरामा गर्दैछौँ। यो सम्पूर्ण पोखरेलीवासीको निम्ति, गण्डकीवासीको निम्ति एउटा गर्वको कुरा हो। त्यसो भएर अब यसलाई भव्य र सभ्य रूपमा सम्पन्न गर्नको निम्ति सबैको भूमिका रहन्छ र मुख्य गरेर यसले चाहिँ हिजो अस्तिदेखि नै पर्यटनलाई चलायमान बनाउने काम पनि गरेको छ। अब करिब करिब 150-200 युवा साथीहरू त आइसक्नु नै भएछ। सम्भवतः अब जेठ लागिसकेपछि त थुप्रो 5-7 हजारै युवाहरू कम्तीमा यो महाधिवेशन हेर्नको निम्ति आउनुहुन्छ। अब करिब 1800 प्लस त हाम्रो प्रतिनिधि नै हुन्छ। अब त्यसो भएर यो हरेक हिसाबले महत्त्वपूर्ण छ। यसले पोखराको गण्डकी प्रदेशको आर्थिक गतिविधि चलायमान गराउनको निम्ति धेरै ठुलो भूमिका खेल्नेछ।
कतिपय अवस्थामा पोखरामा विभिन्न महाधिवेशनहरू हुन्छन्। अब विभिन्न पार्टीका विद्यार्थी सङ्गठन, युवा सङ्गठनहरूको अधिवेशन हुँदाखेरि चाहिँ मैले एउटा पहिले अलि सानो हुँदा एउटा टर्म सुन्थेँ कि चन्दा आतंक भन्ने, यो चाहिँ कत्तिको देख्न सुन्न पाइन्छ?
तपाईँले कहीँ चन्दा उठाएको, सहयोग उठाएको देख्नु भएको छ युवा सङ्घको नाममा? अझ म इन्चार्ज भएपछि त स्ट्रिक्टली हिजो मैले प्रेस मिटमा पनि भनेको थिएँ, हामी जो जसले जे दिनुहुन्छ, मै दिइसक्नुपर्छ एउटा डेरीले पुग्नेसम्म।
सुनेको थिएँ हजुरको मैले भाषा।
त्यस पछाडि चाहिँ अब दाल, चामल, तोरीको तेल जे जे दिनुहुन्छ त्यो हामी लिन्छौँ र हाफ क्याटरिङमा हामीले क्याटरिङलाई दिन्छौँ। हामी आफैले पकाउन सक्ने त भएन। तपाईँले त्यस्तो आर्थिक सहयोग प्रेसर गरेर उठाएको कसैबाट थाहा पाउनुभयो भने तपाईँले त्यो भन्नुहोस्, त्यस्तालाई हामी स्पोर्टमै कारवाही गर्छौँ। कहीँ पनि हामीले त्यो गरेकै छैनौँ। केही केही अब सहयोगीहरू, शुभचिन्तकहरूले म केही कुरा खुवाउँछु, केही कुरा सहयोग गर्छु भन्दाखेरि उहाँहरूको चित्त दुःखलाई हामीले वर्जित चाहिँ गर्दैनौँ। नत्र कहीँ पनि हेर्नुहोस्, हामीले हाम्रै जस्तै हामीले त्यही भएर त के गरेछौँ, आवासको निम्ति हामीले प्रतिनिधिहरूबाट हामीले चाहिँ दायित्व नलिने होइन, त्यसको लागि आवासको व्यवस्थापन प्रतिनिधि स्वयंले गर्न पर्ने। हामीले उही खानपानको व्यवस्थापन पनि मात्र, त्यो नि पुरै मेसमै हुन्छ।
त्यो पनि मेसमै हुन्छ। उही
त्यो चाहिँ सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले खाना खानुभयो भने उहाँदेखि सबैले त्यही हिसाबले व्यवस्थापन गर्छ, आउँछन्।
विदेशबाट पनि प्रतिनिधि आउँछन् भनेको मैले सुनेको थिएँ
हामी त वर्ल्ड डेमोक्रेटिक युथ फेडरेसन, विश्व प्रजातान्त्रिक युवा सङ्घको इन्टरनेसनल उपाध्यक्ष होइन, अन्तर्राष्ट्रिय उपाध्यक्ष हो।
युवा संघ चाहिँ।
तर एउटा प्रतिकूलता के परेको छ भने साउथ अफ्रिकाको नामिबियामा त्यही मितिमा चाहिँ ओएफडीको चाहिँ इन्टरनेसनल कन्भेन्सन भएकोले, त्यो कन्भेन्सन नभएको त 50-60 देशबाटै प्रतिनिधिहरू आउँथे होइन। त्यो कन्भेन्सन भएकोले अलिकति सङ्ख्या घट्ला, विदेशीहरू आउन चाहिँ आउँछन्।
अस्ति लास्ट पटकको वैशाख 11 को लोकतन्त्र दिवसको अवसरमा तपाईँहरूको एमालेको युवा सङ्घको एउटा युथ सेलिब्रेसन जनताले जितेको दिन भनेर चाहिँ काठमाडौँमा कार्यक्रम थियो। अनि तपाईँहरूले चाहिँ युथ सेलिब्रेसन जनताले जितेको दिन भनेर मनाइराख्दाखेरि त्यही काठमाडौँको अन्तर्राष्ट्रिय विमानस्थलबाट हजारौँ युवाहरू पनि देशमा सम्भावना नदेखेर भविष्यको खोजीमा विदेशिँदै थिए। तिनलाई सोधेको भए पनि जनताले जितेको दिन भन्थ्यो होला जस्तो लाग्छ हजुरलाई?
तपाईँले अत्यन्त मार्मिक कुरा गर्नुभयो। यो विषयमा कतिपय प्रोपोगन्डा नि मचाइएको छ। हेर्नुहोस्, अब हाम्रो सोच्ने तरिका शैली चाहिँ फरक हुनुपर्छ। म घरै थिएँ बिहान, मेरो बाबु कलेज थियो, उसले तुरुन्त फोन गर्यो, बाबा प्रचण्ड त लड्नुभएछ बाथरुममा भन्यो।
आज बिहानको कुरा।
आज बिहानको कुरो मैले त थाहा पाइनँ भने। म घर टिभी हेरिराखेकै थिएँ हो, तर बाबु चाहिँ त्यो सामाजिक सञ्जालमा यति धेरै अपडेट रहेछ कि, अनि मलाई अमेरिकाबाट तुरुन्त फोन आयो, के भएको, यस्तो भएर रहेछ भन्नु। मैले भनेको सूचना प्रविधिले संसारलाई त एउटा यो तपाईँको यो कम्प्युटरमा सीमित गराइदियो नि त। त्यसबाट अवसरको निम्ति, रोजगारीको निम्ति, अध्ययनको निम्ति बाहिर जाने कुरालाई बेठिक भन्न भएन, हामीले फेरि त बेठिक हो भन्न भएन। अनि त्यो एयरपोर्टमा हो गएका छन्, दैनिक 1000 मान्छेहरू जानुभएको छ, तर त्यहाँ दैनिक 1000 मान्छे जानुभएको छ, दैनिक 500 मान्छे नेपाल आउनुभएको छ। तिनीहरूलाई पुर्याउन र लिनलाई नि त फेरि एकजनालाई लिन पुर्याउनलाई चाहिँ दुईजना दरले जाँदा नि एयरपोर्टमा प्रत्येक दिन 4-5 हजारको भिड देखिन्छ नि। अनि त्यो 4-5 हजारको भिडलाई सबै जानुभएको भन्ने हिसाबले पनि व्याख्या गर्नुहुन्न। अब त्यो हो, ठिक हो, तपाईँले ठिक छ होइन।
त निराशा भएर हिँडेको कुरा त सत्य हो नि।
कतिपय सन्दर्भमा निराशा हो कि नेपालमा केही नभएको त। तपाईँले बहुदल आइसकेपछि विकास निर्माणको हिसाबले होला, रोजगारीको हिसाबले होला, अरू कुरा कहीँ केही नभएको त, खत्तम भएको त, त्यस्तो त होइन नि त। अनि अब त ग्लोबलाइजेसनको जमाना हो नि त। हामीले यो कुरोलाई नि स्वीकार हो। 20% मान्छेमा निराशा होला, 20% यहाँ त बाध्य भएर जानु होला। हामीले अध्ययन गर्नको निम्ति गएको, विदेशमा राम्रो अवसर पाएर गएको, सबैलाई एउटै डाला हालिदिनु त, सबैबारी खर काट्ने त्यो चाहिँ गर्न हुँदैन। त्यसो भएर ठिक छ, अब रोजगारी नेपालमै सिर्जना गर्नको निम्ति त हामीले सबैले मिलेर पहल प्रयत्न गर्नुपर्छ, सबै मिलेर लाग्नुपर्छ। त्यसो भएर त युवा सङ्घले भन्यो नि त, जहाँ युवा त्यहाँ युवा संघ, जहाँ युवा संघ त्यहाँ उत्पादन भनेर। अब युवा सङ्घको हरेक व्यक्ति चाहिँ सदस्य हुनलाई कुनै न कुनै उत्पादनको काममा लाग्नुपर्छ भनेर हामीले त्यो लगाउने काम पनि गरिरहेका छौँ। त्यसो भएर अब एउटा भाष्य निर्माण गर्न सबै विदेश गए, देश खोक्रो असिद्धि, यो चाहिँ फेरि यो चाहिँ यो जुन गलत भाष्य निर्माण गर्न खोजिँदैछ त्यस्तो चाहिँ होइन।
हजुरको छोराको कुरा गर्नुभयो, हजुर राजनीतिमा कति 30 वर्ष 32 वर्ष?
होइन, म अब राजनीति सँगसँगै कुनै न कुनै इलममा पनि म आबद्ध छु।
होइन, राजनीतिको हिसाबले, राजनीतिमा इङ्गेज भएको हिसाबले।
सानो राजनीतिको हिसाबले त मेरो घर अब मैले भन्न म 33 सालमा जन्मेको, राजनीति भनेको के हो भन्ने बुझ्दै नबुझ्दै म लागेको, किन मेरो घर चाहिँ त्यो बेलामै यही लेक साइड तपाईँको अहिले जहाँ इन्टरभ्यू दिएछु त्यहाँ आडमै हो। यो त हाम्रो चाहिँ 30-32 सालदेखि नै हाम्रो घर सेल्टर हो होइन। कम्युनिस्ट पार्टीका नेताहरू आउने, बस्ने, खाने। अब 43 सालमा त हाम्रो जनपक्षीय उम्मेदवार सोमनाथ प्यासी उठ्दा त हाम्रो घर एक हिसाबले अघोषित पार्टी कार्यालय नै हो। बुवा फेरि पञ्चायतकालदेखि नै राजनीतिमा लागेको कारणले मेरो चेतनाले बुझेर नबुझेर जानेर नजानेर 9-10 वर्षको उमेरदेखि नै लागि।
हजुरको छोरा चाहिँ कति वर्षको हुनुहुन्छ अहिले?
छोरा अब 21 पुरा भयो।
त्यही त मैले जोड्न खोजेको कुरा, हजुर एकदमै यङ एजमा पोलिटिक्समा एउटा जुन भरोसा जनताका लागि होइन, प्रजातन्त्रका लागि गरौँला भनेर लाग्नुभएको थियो होला नि। आज तपाईँकै छोराको उमेरको, मेरो उमेरको होइन, हामी झन्डै झन्डै उस्तै उस्तै त्यही जेनेरेसनको मान्छे पऱ्यौँ। यही मान्छेहरू हो नि त, यही युवाहरू हो नि त देशमा सम्भावना छैन भनेर हिँडेको। हजुरको छोरालाई चाहिँ कत्तिको वितृष्णा छ कि आशा छ राजनीतिप्रति चाहिँ?
होइन, ऊ त अब बी सेकेन्ड इयर्सको लास्ट सेमिस्टरको जाँच दिइरहेछ। तपाईँले नाम भन्दा चिन्नुहुन्छ पनि होला, अश्रान्त पहाडी। ऊ चाहिँ त पश्चिमाञ्चल इन्जिनियरिङ क्याम्पस लामाचौरमा स्कलरसिपमा नाम निकालेको, पढ्ने कुरामा अब्बलै छन्, स्कलरसिपमै नाम निकालेको भनेको नेता छोराछोरी भएर नाम निकालेको होइन, त्यहाँ फेरि जाँच धेरै नाम उसले निकालेको। अब अस्ति इलेक्सन भयो, समयले अब अखिलबाटै उम्मेदवार भए, मेन अफ the इलेक्सनै भए, 926 भोट ल्याए। अखिलको सभापतिको उम्मेदवारको 400 कति छ समथिङ छ, उसले 926 ल्याएर त्यहाँ सभापति त स्वतन्त्रले जित्यो होला, सबैभन्दा बढी चाहिँ मत ल्याएर मेन अफ the election भयो। उनले बिटबक्स पनि राम्रै गर्छन् तपाईँले हेर्नुभयो भने होइन। त्यसबाट त्यो हिसाबले उसले देशभित्रै केही गर्नुपर्छ भन्ने भावना छ। अब मेरो मिसेस तपाईँले देख्नुभयो, उहाँ आफैले दुःख गरेर अहिले पिएचडी गरिराख्नुभएको छ, एउटा कलेज चलाउनुहुन्छ, पोखरा युनिभर्सिटीमा पनि पढाउनुहुन्छ, कलेज नै चलाउनुहुन्छ। सानो त म यहाँ सर्भाइभ हुनलाई उ गर्नुहुन्छ। अब मेरो सानो छोरो भन्नुहुन्छ, सानैमा हियरिङ लस्ट हो, उसले कति कान सुन्थेन, कक्लियर इम्प्लान्ट हालियो। अहिले उसले चाहिँ मदरल्यान्डमा 10 कक्षामा राम्रो अब्बल विद्यार्थी हो। अब यो चाहिँ त मोटिभेसनको कुरा नै हुन्छ होइन। राजनीतिमा लाग्ने वा समाजको बारेमा बुझ्ने, जान्ने भनेको राजनीतिमा लाग्ने मात्रै होइन, सोसलाइजेसन नै हो नि। हामीले चाहिँ हाम्रा छोराछोरीलाई दुध काँटा बाबुभन्दा पोकाटा भन्ने बनाउनु हुन्न। हामीले कम्तीमा श्रम सिप चाहिँ सिकाउनुपर्छ।
नेपालमा नेताहरूप्रतिको एउटा भाष्य के, जस्तो अरूका छोरा छोरी चाहिँ राजनीति गर्नुपर्छ, देशमा बस्नुपर्छ, लड्नुपर्छ भनेर नेताहरूले सिकाउँछन्, तर आफ्नो छोराछोरी चाहिँ सबै विदेश पठाउँछन् भन्नु। तर हजुरको चाहिँ खुसी लाग्यो, छोरालाई सङ्गठनबाट पनि चुनावै लडाउनु भएको रहेछ।
होइन, चुनाव त ऊ त यति धेरै पपुलर हो कि मैले तपाईँलाई भन्न, जुन सङ्गठन उठ्यो त्यसको सभापतिभन्दा दोब्बर मत ल्यायो भने त्यसलाई कसरी मूल्याङ्कन गर्नुहुन्छ? कति कति धेरै सोसियल रहेछ। तपाईँले हेर्नुहोस् उसको बिट बक्समा यति उसको आफ्नै खालको फ्यान छ, पढ्न नि फेरि अब्बल, मैले स्कलरसिपमा नाम निकालेँ होइन भनेपछि त त्यो मैले गर्व मात्रै गरेको होइन, त्यो त स्कुलिङ नै त गर्नुपर्ने होला नि त। आफू चाहिँ नेता भनेर चाहिँ भाषण छाँटेर हिँड्ने अनि अरू त्यस्तै त्यस्तै हुने। राजनीतिमा वा सामाजिक काममा लाग्ने मान्छेले आदर्शका कुरा गर्नुहुन्न। मेरो त्यो मान्यता हो। मेरो तपाईँ मेरो बुझ्न सक्नुहुन्छ तपाईँले, मेरो यही तपाईँकै छिमेकी हुँ। किन त आदर्श गफ गर्ने कहिलेकाहीँ राजनीतिमा लाग्ने मान्छे सामाजिक काममा लाग्ने मान्छेलाई अभिमन्यु बनाउने प्रयत्न नै गर्छन्, परिबन्धा पार्ने काम नै गर्छन्। त्यस्ताबाट फेरि आत्तिन नै हुन्न, विचलित हुनु नै हुन्न होइन। तपाईँ हामीलाई थाहा छ, दार्शनिक सुकरातले पृथ्वीले सूर्यलाई घुम्छ भन्दाखेरि ए हामी बसेको पृथ्वीले सूर्यलाई घुम्छ, सूर्यले पृथ्वीलाई पो घुम्छ, यो फटा रहेछ भनेर त्यो बेलाका बौद्धिक भन्ने मान्छेले चाहिँ मारे पनि त, विष खुवाएर मारे। तर लास्टमा त एट लास्टमा त पृथ्वीले सूर्यलाई घुम्दो रहेछ नि। कहिलेकाहीँ समाजमा परिबन्धा परिन्छ, म पनि धेरैचोटि परेको छु, तर आफू इमान हुनुपर्छ, बेमान हुनुहुन्न।
निरन्तर मैले यसलाई के घर परिवारमा नि तपाईँले जस्तो स्कुलिङ गर्नुहुन्छ त्यस्तै हुन्छ। मेरो बाबुको कुरो भन्नुहुन्छ भने ऊ पढ्नमा अब्बलै हो, ठुलो बाबुकै कुरा। बाहिर जाने इच्छा चाहना नभएको भएको नै होला नि त, उसका धेरै साथीहरू गएछन्, तर परिवेशै त्यो खालको बनेको उसलाई कुनै ल तपाईँले बुझ्नु होला, मेरो घरमा कसैलाई कसैले डिक्टेट छैन, किन त्यो त वातावरणले बनाउने हो नि त। त्यो तपाईँले कस्तो खालको लेसन दिनुहुन्छ। कुनै घरमा चाहिँ श्रीमान श्रीमतीको मारामार छ भने त्यो छोराछोरी एकदम राम्रो आउनु भनेर कल्पना गर्न पनि सक्नुहुन्न। तपाईँ आफूले के गर्नुहुन्छ, मैले चुरोट मजाले खाने, अनि तपाईँलाई चुरोट खान हुन्न क्या, यो चुरोट खायो भने क्यान्सर हुन्छ भन्ने भने त्यो वाइघात कुरा। अहिले हाम्रो बिग्रेको पोलिटिक्समा, सामाजिक काममा आफू चाहिँ निच हुने, पतित हुने अनि अरूलाई अर्ती उपदेश दिने। म तपाईँलाई एकदम ढुक्कका साथ भन्छु कि मेरो 30-32 वर्ष राजनैतिक जीवनमा जहाँ पनि म चाहिँ उभिन तयार छु। मैले यो किन जोड्दैछु भने मेरो विरुद्ध पनि केही केही गीत गाएँ, स्यालो यहाँ गरेँ अलि पहिला होइन, यता यता फटाएर ल मैले सहकारीको विषयमा त जिल्ला प्रहरी कार्यालय त्यहीँ छ, अदालत त्यहीँ छ, सरकारी वकिल छ, 1000 होइन क्या एक सुका खाएको देखाउनुहोस्, म जस्तो सुकै उनीहरू छु।
सहकारीको रकमको विषयमा नै आएको थियो हजुरको नाम।
म त्यो इथिक्स भएको मान्छे। मलाई धेरैले ती पत्रिकालाई मुद्दा हाल पनि भने, कारवाही गर भने, तर मैले भने के भने तपाईँ आफ्नो उद्देश्यमा लक्ष्यमा हिँडिरहेको बेला बाटामा थुप्रो कुकुरहरू भुक्छन् क्या, भुकेका कुकुरहरूलाई ढुङ्गाले हिर्काउँदै अघि बढियो भने गन्तव्यमा पुगिन सकिन्न। 1% 1% न मैले खाता खोलेछु, न मैले पैसा निकालेछु, न मैले पैसा त्यहाँबाट लिएछु। तर मेयर धनराज आचार्य उहाँलाई सोध्नुहोस्, मेयरलाई सोध्नुहोस्, छानबिन समितिलाई सोध्नुहोस्। एउटा मान्छे मेरो ड्राइभर, न मेरो ड्राइभर हो, हात हात जुन औँला बिग्ला त्यही औँला झर्छ। तपाईँ मान्नुहोस्, सपोजै मान्नुहोस्, घर परिवार त परिवारको कुनै एउटा सदस्यले गल्ती गर्यो भने त्यो गल्ती अर्को सदस्यलाई लाग्दैन भने जहाँ कहीँ केही भएकै छैन, यस्तो नाटक मञ्चन गरेर। म यस्तालाई के भन्छु भने भित्र बाहिर जोसुकै हुन्, राजनीति इमानका साथ गर्ने, निष्ठाका साथ गर्नेलाई यस्ता खालका स्यालो यहाँ गर्ने कुराले कुनै अर्थ चाहिँ रहन्न। म त यस्तो कुरामा एकदम नबिराउनु, नडराउनु।
हजुर पिएन क्याम्पसको सोभियो सभापति 57देखि 60सम्म हुनु
60 55देखि 57 कार्यवाहक सभापति।
सभापति। अनि विद्यार्थी राजनीति समग्रमा कति वर्ष जति गर्नुभयो पछि हजुर युवा सङ्घको राजनीतिमा आउनुभयो?
म विद्यार्थीमा त 46 सालको आन्दोलनमै एक्टिभ भएँ। म त्यो बेला चाहिँ 13-14 वर्षको थिएँ होइन, 46 सालकै आन्दोलनमा नै एक्टिभ भएर लागौँ। अब विद्यार्थी राजनीति त 13-14 वर्ष गरेँ, तर मैले विद्यार्थी राजनीतिको ट्र्याक चाहिँ चेन्ज गरेको। मैले रचनात्मक सृजनात्मकता जोडेको। जस्तै म सोभि सभापति हुनुभन्दा पहिला पिएन क्याम्पसमा द्वन्द्वको बेलामा माओवादी र पुलिसको भिडन्तमा प्रशासन भवन जल्यो, त्यो भवन बनाउने काम म सभापति भएपछि गरियो।
हजुरको
21,000 विद्यार्थी पढ्थे, ड्रेस अनिवार्य गरियो, अगाडि 51वटा सटर छन्, त्यहाँ 21,000 विद्यार्थी, morning day evening night.
कति कति थियो दाइ हजुरको बेलामा चाहिँ त्यो विद्यार्थीहरू? Vote चाहिँ कति खस्यो हजुरको बेलामा?
अब भोट त रेगुलर विद्यार्थीहरू थिएनन्, त्यो 14-15, 13-14 हजार।
13-14 हजार।
हजुर।
अनि अस्ति 17-18 वर्षपछि पिएन क्याम्पसमा सोभियो चुनाव भयो होइन? त्यो चुनावमा चाहिँ टोटल भोटको जो एलिजिबल छन् भोट हाल्न लायक अथवा भोट हाल्न मिल्ने विद्यार्थीहरू, उनीहरूको 31% मात्रै मत खस्यो। अनि त्यो चुनावमा चाहिँ तपाईँहरू त्यहाँका पूर्व सभापतिहरू अथवा सभापति लडेकाहरू झन्डै झन्डै त्यो चुनाव वरिपरि नै त्यहीँ हुनुहुन्थ्यो। तपाईँको बेलाको 57 सालको त्यो राजनीति, त्यो सोभियो ओज तपाईँहरूकै बेलातिर हो क्या अरे मिनी संसद भन्ने सोभियोलाई होइन? र झन्डै 20-22 वर्षपछि आएर त्यो चुनाव हुँदा जम्मा 31% भोट खस्दाखेरि र अगाडि हामीले युवाको वितृष्णाको कुरा गऱ्यौँ नि, आखिर त्यो राजनीतिले निम्त्याएको कुरा त थियो, चुनावप्रति विद्यार्थी सङ्गठनप्रति भरोसा नभएको त हो नि होइन र?
अब हामीले आशा विश्वास चाहिँ जागृत गराउनु चाहिँ पर्छ। त्यो जागृत गराउन कतिपय होइन, कतिपय कमजोरी त छ नि त।
तर हामी कहीँ न कहीँ रङ छौँ भन्ने त देखियो नि त होइन, परिणामले
Learning by doing, doing by लर्निङ त भन्नुपर्छ।
अविश्वास चाहिँ रहेछ।
हेर्नुहोस्, कमी कमजोरी नभए मान्छे त हुन्न। भगवान् भनेर यदि कसैले पुज्छ भने त्यो मान्छेको त कमी कमजोरी हुन्छन् भने मान्छे भन्ने चिजकै हामी त द्वन्द्वात्मकतामा विश्वास गर्छौँ नि त। राम्रा कुरा नि हुन्छन्, नराम्रा कुरा नि हुन्छन्, त्यो एक ठाउँमा हो। अब सोभियो चुनाव चाहिँ नियमित नभएको कारणले त्यो खालको स्थिति भयो। तपाईँको 16-16 वर्षसम्म सोभियो चुनाव भएन, त्यसले चाहिँ लोकतान्त्रिक प्रक्रियालाई नै कमजोर पार्ने काम गर्यो नि त। त्यसो भएर सहभागिता कमै भएको।
आखिर 16 वर्ष चुनाव नगराएको पनि त राजनीतिक दल, तपाईँहरूको हस्तक्षेप
यसमा यो कमजोरी हो होइन, यो तपाईँले भने जस्तै यो कमजोरीलाई हामीले गम्भीर समीक्षा गर्नुपर्छ। यसमा हामीले कतिपय त्यसलाई लेपन लापन लाउनुभन्दा पनि किन 31% भन्दा बढी मत खस्न सकेन, त्यसको कारण के हो? विद्यार्थी छन्, भर्ना पनि भएका छन् होइन, झन्डामा विद्यार्थीकै रेकर्ड छ।
हो, भर्ना भइरहेको त पढिरहे पनि छ।
त्यो चाहिँ हामीले त्यसलाई चाहिँ हामीले गम्भीर समीक्षा कहीँ न कहीँ हाम्रो त्रुटि त छ नि त। हाम्रो कार्यशैलीमा त्रुटि छ, हाम्रा बोली र व्यवहारहरूमा चाहिँ खाडल चाहिँ गहिरिँदै गएको छ। हाम्रो चाहिँ सोचहरू चिन्तनहरूलाई त हामीले परिवर्तन गर्न त आवश्यक छ।
नेपालमा लगभग दिनदिनै जस्तो चाहिँ भ्रष्टाचारको, अन्त अघिकै कुरालाई जोडौँ एकचोटि। यो भोट आएको स्थितिले हेर्दाखेरि चाहिँ कतिपय ठाउँमा त सुनियो कि उम्मेदवार र भोटर बराबर जस्तो पनि देखियो। यो अब विद्यार्थी आन्दोलन, विद्यार्थी राजनीतिको औचित्य सकियो कि भन्ने कुरा त्यो परिणामहरूले देखाइरहेको छ नि, हजुरलाई चाहिँ के लाग्छ?
सकिएको चाहिँ छैन, तर यसको औचित्यता चाहिँ यो मुभमेन्टका नेतृत्व गरेकाले पुष्टि गर्नुपर्छ। सकिएको चाहिँ होइन, झन् झन् यसको महत्त्व बढेकै छ। जस्तै मै सोभि सभापति हुँदा 22-23 वर्षै भएको थिएँ मैले, 23-24 वर्ष। अब म त होस्टेल बसेँ
हजुरको बेला चाहिँ कस्तो एजेन्डा हुन्थ्यो दाइ सोभियत सभापति गर्दै गर्दा?
होइन। अब एजेन्डा त हामीले विकास र समृद्धिको हुन्थ्यो। पृथ्वीनारायण क्याम्पसको कायापलट भएको त्यो हेर्नु न तपाईँले, त्यहाँ गएर हामीले बनाएका त त्यो चाहे प्रशासन भवन हेर्नुहोस्, त्यही हामीले बनाएकै प्रशासन भवन है त, प्रशासन भवन प्रशासन चलिरहेछ त अहिले नि। त्यहाँ तपाईँले शिलालेखमै देख्न सक्नुहुन्छ। अनि बाटाहरू भन्नुहोस्, तपाईँ नयाँ ऊ गर्नुभयो। हामीले चाहिँ 3 वर्ष त हामी पुरै पिएन क्याम्पसको शैक्षिक सुधार र त्यहाँको विकास निर्माण र समृद्धिमा पुरै केन्द्रित भएर लाग्यो। 3 वर्ष के 5 वर्ष भनौँ न। त्यसो भए त्यो पिएन क्याम्पस मुहारै चेन्ज छ त। मैले केही भन्नै पर्दैन, त्यहाँ गएर शिलालेखै हेर्नु न तपाईँले, अहिले कति काम गरेर रहेछु भने त्यही देखिहाल्छ नि। फेरि त्यस्तो काम गर्नलाई खेद्दा नि रहेछन्, अभिमन्यु बनाउने प्रयत्न नै गर्दा रहेछन्। या आफू अग्लो भएर अरूलाई होचो बनाउने होइन कि अरूलाई होचो बनाएर आफू अग्लो हुने चाहिँ स्वार्थी प्रवृत्ति राजनीति आयो भएकै छ।
हजुर जनप्रतिनिधिको रूपमा चाहिँ सांसद मात्रै हुनुभयो होइन?
प्रदेश सांसद भएँ, तर प्रदेश सांसद हुँदा नि म चाहिँ दावालेका साथ भन्छु, मैले अस्ति पत्रकार सम्मेलनमा भने म सांसद हुँदा जति विकास निर्माण भयो त्यसको आधा विकास निर्माण चाहिँ अहिलेका जनप्रतिनिधिले गरिदिनुहोस्, म राजनीति छोडिदिन्छु।
प्रदेश सांसद हुनुभयो।
चाहे फेवातालको विषयमा होस्, चाहे भौतिक विकास, म जे कुरा गर्छु एकदम खुल्ला गर्ने मान्छे हो क्या सर।
नेपाल
मैले 5 अरबभन्दा बढी बजेट ल्याएर काम गर्छु। 5 अरब यही लेख छैन नि, पुरै आसपाल पिचहरू हेर्नुहोस्, पिचमाथि आसपाल पिच गरेको नि, त्यसपछि 1 रुपियाँ बजेट परेन। त्यही तपाईँको चाहिँ उसमा त्यो स्विमिङ पुलदेखि चाहिँ गैरा चौतारासम्म फुट ट्र्याक भन्नुहोस्, परदेशै हो। तपाईँ खरे खोलाको पुल भन्नुहोस्, पामे खोलाको पुल भन्नुहोस्, चाहिँ सिल्टेसन ड्याम र चेक ड्याम, सिल्टेसन पोखर र चेक ड्यामका कुरा हेर्नुहोस्, 30 करोडको उसमा चाहिँ 15 करोड परदेश हालेको। नयाँ पुलदेखि घान्द्रुक उरीसम्मको पिचबाट भन्नुहोस्, आज किन कहीँ बजेट परेन त? सरकार त आज नि छ,
फेरि नेक्स्ट इलेक्सनमा त हजुर हार्नुभयो,
ठिकै छ। म चाहिँ उम्मेदवार होइन, ठिक छ।
पब्लिकले चाहिँ के खोज्दो रहेछ?
पब्लिकलाई कामभन्दा पनि खै कामको इभ्यालुएसन भयो भए त म चुनाव कसरी हार्थेँ? 100-150 भोट ल्याएर हुन त एउटा वडाले हराएको, मलाई जिताएर पठाउने वडालाई फेरि म अन्याय गर्दिनँ। 16वटा वडामा एउटा वडाले हारेको। मैले खुल्ला भन्दैछु, त्यो म सांसद हुँदाखेरि जति बजेट आयो त्यो बेला बजेट आउनु, त्यो बेला नि त सरकार थिएन र, अहिले किन बजेट नआउने त नि? अहिले अब फेवातालको विषय मैले हिजो उठाएपछि सुस्ताकोलाई उठाउनु पर्यो, अहिले किन उठाउनु कसले रोके र? उठायो हुन्थ्यो, विकास गरे हुन्थ्यो फेवातालको बारे। हिजो त्यो काम त हिजो फेवातालको विषयमा व्यापक कुरा उठ्ने, त्यसलाई घचघचाउने, आज किन त्यो हरायो त? राईपारी हुँदा उठ्ने, नहुँदा हराउनु रहेछ कसो कुनै मैले बुझिनँ।
नेपालमा दिनौँ जस्तै यसो समाचार हेर्ने हो भने भ्रष्टाचार करोड अरब लाखा कुरा चाहिँ आउँदैन न्युजहरूमा होइन। ती ठुल्ठुला आयोजना अनि त्यसमा चाहिँ ठुला ठुला पार्टीका नेताहरू संलग्न भएको भनेर आउँछ कहीँ न कहीँ। त्यो त माथिको धेरैको रकमको कुरा भयो। गाउँतिर गएर सुन्ने हो भने पनि लाखा 5 लाखा काममा पनि मान्छेहरूका कुरा सुन्ने हो भने फलान नेताले यति खाएको, यसमा यति खाएको। यो जहाँ पनि यो नेता चाहिँ किन जोडिन्छ त भ्रष्टाचारमा?
अब यो त नेता भन्ने पदलाई चौतारी मादल बनाइएछ
नेताले बनाएको कि अरूले बनाएको?
होइन, यो भाष्य निर्माण गरिएको छ। त्यस्तो भने तथ्य प्रमाण ल्याउनु पऱ्यो नि त, उजागर गरिदिनु पऱ्यो त, उजागर गर्न पऱ्यो नि।
त्यो त कारवाही गर्ने ठाउँमा नि हजुरहरूकै नियुक्ति हुन्छ
होइन, तपाईँलाई म फेरि पनि जोडिदिएँ क्या, ल यो सहकारीको विषयमा एउटा एमालेको वा कहाँ कुनै मान्छे चोखिएको देखाउनु न त, कहीँ कमजोरी भएछ भने, कमजोरी भएछ भने हो। तर यहाँ त त्यसै स्यालो यहाँ मचाएर मिडियामा चाहिँ फुक्ने, उकाल्ने, ओह्राल्ने, छाप्ने त्यस्तालाई कारवाही हुँदैन। के त्यो लासी जे पनि हुन्छ, जे गरे नि हुन्छ। अलिकति सामाजिक उत्तरदायित्व हुनु परेन, तथ्य हुनु परेन, प्रमाण हुनु परेन। तपाईँले खातै खोल्दा सही नक्कली हुन सक्ला क्या, नागरिकता नक्कली फोटोकपी पाइएला क्या, ल्याप्चे लाउनु पर्दैन, अनि यस्ता विषयमा बोल्न पर्दैन। र म माथि जुन ढङ्गबाट चाहिँ मेरो सामाजिक व्यक्तिगत जीवन ध्वस्त पार्न प्रयत्न गरियो, त्यो बारेमा पत्रकारहरूले अनुसन्धान गर्न पर्दैन, छानबिन गर्न पर्दैन। तपाईँलाई मैले तस्कर भनिदिएँ पुग्यो। यो कारणले नि त मिडियाप्रति नि त अहिले मान्छे विश्वास गरेको। मेरो छोराहरूले त मिडिया पेपरै पढ्न छोडिसक्यो, विश्वास छैन।
होइन। भ्रष्टाचारको कुरा मात्रै मिडिया ल्याएको मात्रै होइन, आम पब्लिकको बुझाइ पनि।
अनि मैले भ्रष्टाचारलाई नि यसलाई जोडेको, भ्रष्टाचारको लागि नि यसलाई जोडेको है। तपाईँले यो भाष्य होइन, नेपालमा करप्सन नेताबाट बढी भएछ कि ब्युरोक्रेसीबाट भएछ, अरू त भएछ। अनि ल्याएर एकैचोटि जोडिदिने होलान्, चामलमा बिहा होला नि क्या। अनि 2% चामलमा बिहा भयो भने त्यो पुरै चामलै खत्तम हो भन्ने देखाउनु न त। ल ल हामी तपाईँले ल यहाँ एउटा भाष्य के छ भने सबै राजनीतिमा लाग्ने नि होइन नि, सब नेता जस्तै मलाई भन्नुहुन्छ ल म एकदम खुल्ला भनिदिन्छु, त नेता भएर कोट प्यान्ट लाएर हिँडेछस्, गाडी पनि चढ्छस्, तेरो आम्दानी स्रोत के हो भन्नु म सबै फरेर बताइदिन्छु।
यसको त म हजुरलाई होइन र भन्छु, एउटा राजनीति गर्ने मान्छेलाई सोध्यो भने कहिलेबाट सुरु गरेको भनेर सोध्यो भने 4 कक्षा 5 कक्षा 7 कक्षा होइन 10 कक्षा पढ्दाखेरि चाहिँ म फलानु पार्टीको भातृ सङ्गठनको विद्यार्थी सङ्गठनको पार्टीकै सदस्यता लिएको भनेर गर्व गर्छ। टिकट वितरण समय नेताको योग्यता के भन्दा कहिलेदेखि पार्टीमा लागेको भन्ने कुरा हुन्छ। जीवनभरि राजनीति गरेको छ होइन, आर्थिक हैसियत पनि त्यो धेरै राम्रो देखिँदैन, उही सुटेड बुटेड छ, उही चिल्ला गाडी चढेको छ, उही महलमा बसेको छ। हजुरको आफ्नो होला होइन, हजुरले नि त देख्नुहुन्छ होला नि त यस्तो
हो नि त्यस्तो गर्ने र अनि जो इमानका साथ निष्ठाका साथ गरे भने तिनलाई एउटै डाला हाल्ने,
होइन। हाल्न त हुँदैन तर यो देखिन्छ नि हो।
होइन हाल्ने काम भएछ नि त। सब नेता चोर हुन् भन्ने तपाईँले हेर्नु, म त कस्तो हो भने तपाईँले मेरो जीवन देखिहाल्नु, मैले आफै जोडेको। जस्तै अहिले म घरमा बस्छु, डेढ तला आफू, मैले जस्तै डेढ तला आफू बसेछु, 3 तला भाडा हाल्दैछु।
व्यक्तिगत रूपमा हजुरलाई चल्नलाई समस्यै छैन, हजुर जुन लाइफ स्टाइलमा हुनुहुन्छ
यहीँ पोखरा घर 1 लाख रुपियाँ मासिक भाडा आउँछ, काठमाडौँ बुवा आउँदै किन मैले यो किन जोडेको भने यसो गरेर बाँच्ने नि छौ नि त। अनि यसो गरेर बाँच्ने र अनि त्यो चाहिँ त्यस्तैलाई सोध्नु पऱ्यो नि त, त्यस्तैलाई उजागर गर्नु पऱ्यो नि त। यहाँ त त्यस्तालाई सित यसो केही भएर मिठा कुरा हार्ने।
हजुरहरूले
अनि जो इमानका साथ निष्ठाका साथ गरे अनि त्यो मान्छेलाई स्यालो यहाँ गर्ने त मैले यो उनी भनेको होइन। जस्तै हाम्रै सम्माननीय प्रधानमन्त्री बेसी जसले आफ्नो सम्पूर्ण सम्पत्ति चाहिँ राधिका ट्रस्टको नाममा राज्यलाई उ गरिसक्नुभयो, हस्तान्तरण गरिसक्नुभएको छ। ए कम्बोडिया अरबौँ रुपियाँ छ अरे, भइ ल्याउनु त, मलाई भन्नुभएको छ त, त्यो ल्याउनु हो भने 1000 थपेर दिन्छु वा म के कारवाही गर्नु। अनि यो सबैलाई त्यही गर्न भएन क्या सर। यो मैले त अब तपाईँले रिक्वेस्ट गरेर आएको म नत्र मेरो त अहिले धेरै मलाई त एउटा मान्छेलाई के सबै गरिदिएछ हेर्नु सर। मान्छेको विगत त धेरै कुरो थाहा हुन्न, उसको जीवनशैली, आचरण, व्यवहार, उसको आर्थिक अवस्था। जस्तै म त यो लेक साइडमा त मेरो त पुस्ता जन्मेको 3000 वर्षदेखि हो नि त हामी यहाँ बसेको त, हाम्रो जीवनशैली, आचरण, व्यवहार सब थाहा छैन। अनि ए भनिदिएछ। मैले मेरो प्रसङ्ग मात्रै भएर भनेको यसरी नै निष्ठाका साथ राजनीतिमा लाग्ने धेरै मान्छे हुनु होला नि त।
धेरै हुनुहुन्छ, फेरि मैले भने जस्तो पनि त हुनुहुन्छ नि होइन?
अनि ती भनेको मान्छे 10% हुनु होला, 5% हुनु होला। अनि त्यो 5%को कारणले गर्दा 95% खराब भनिदिने। त्यसो त अमेरिकामा 20% मान्छेले राष्ट्रपतिमा भोट हाल्छन्, तर त्यो 20% भोटबाट जितेको राष्ट्रपतिले त 100%लाई शासन गर्छ नि त। त्यसलाई 20%को मात्रै भनिदिने त। जति छ सबै नेता खराब छैनन्, सबै कर्मचारी खराब छैनन्, सबै व्यवसायी खराब छैनन्, सबै पत्रकार खराब छैनन्,
सबै सही पनि छैनन्।
सबै सही पनि छैन। जाँचौँ न त। म त एकदम विनम्रतापूर्वक तपाईँको उसबाट गर्छु। यसरी स्यालो यहाँ गर्नुभन्दा तपाईँ हामी सबले दबाब दिएर सम्पत्ति छानबिन गरौँ न त, कसको आर्थिक हैसियत के। अनि मान्छेले के भन्छ, हिजो भक्कु चप्पल लाउने अहिले जुत्ता लगाएको छ भन्छ। हिजो म एसएलसी दिन्जेलसम्म त साइकल चढ्थेँ त, आज गाडी चढ्छु त ल मान्नुहोस्। अनि यो गाडी म सांसद हुँदा चढेको न, त्योभन्दा पहिले म त चाहिँ
सांसद नभएको भए चढ्नुहुन्थ्यो।
ए बाबा म त 50 सालमा मेरो मोटरसाइकल थियो 52-70, 50 सालमा एस्कर्ट मोटरसाइकल थियो, जो बेलामा म एसएलसी भर्खर दिएको थिएँ। तपाईँको त यो गाडी त मेरो त अहिले होइन कि सांसद हुनुभन्दा 6-7 वर्ष अगाडि होइन 10 वर्ष अगाडिदेखि थियो। अनि मान्छेले के गरौँ त तुलना, मैले आफ्नो मात्रै होइन अरूको नि। जस्तै हिजो त विकासै थिएन, जुत्ता आउँथेन नि त, भक्कु अब भक्कु चप्पल लगाउँथ्यो, कहिले काहीँ लाग्छ। मैले म सामान्य चिज लाउँछु। मैले अस्ति भाटभटेनी 990 रुपियाँमा एउटा जुत्ता लगाएको, अनि दुई चारजना साथी, सर यो त ब्रान्ड हो क्या, अमेरिकाबाट आएको क्या भन्यो, कति पऱ्यो भने यो त 12-13 हजार पर्ला सर भन्यो उनले। अनि मैले हो भनिदिएँ, ठिकै ला, 1000को जुत्तालाई कम्ती 11,000 भयो भने त बढी मूल्य मानिदिएँ, ठिकै छ भनिदिएँ क्या।
त्यो भाष्य त छ नि, नेताहरूले लाएपछि महँगै लायो, बाहिरबाट ल्याएर लायो होइन, महँगो लायो,
त्यही मान्छेको त्यो सोच क्या, त्यो तर यो कुरोलाई हामीले ख्याल गर्नुपर्छ। ठिक छ, त्यस्ता छन् भने त्यस्तालाई भनौँ, निर्मम हौँ, तर सबैलाई सब
त्यस्ता छन् भन्ने लाग्छ कि लाग्दैन हजुरलाई चाहिँ?
छन् नि त, केही त छन् नि त, नभए विदेश नआउँथ्यो र।
त्यही त हो,
छन् छन्, चामलमा बिहा पनि छन्, अनि कोही चाहिँ गर्छ, यहीँ नै छन् नि, तपाईँ हाम्रो समाजमा पनि छन्।
हुन्छन् पनि।
त्यो राजनीतिमा लाग्ने मात्रै होइन, अरू खालका नि त छन् नि त, बेवान फटा त छन् नि त, सहर भर त राम राज्य त छैन नि त। तर मेरो कुरो अहिले नि तपाईँसितलाई मैले गर्न खोजेको के हो भने, कसैले चाहिँ एउटा इमान्दार मान्छेलाई बेमान बनाउन खोज्छ भने, जति बेमान बनाउन खोज्दा नि त्यो इमान्दारै प्रमाणित भयो भने त्यो बिचको गरेको स्यालो यहाँको जिम्मेवार कसले लिने हो त? त्यसको परिवारलाई, त्यसको आफन्तलाई, त्यसका नातागोतालाई, त्यस्ता इष्टमित्रलाई, त्यसका शुभचिन्तकलाई पर्ने मनोवैज्ञानिक क्षतिको जिम्मेवारी त कसैले लिनुपर्ने होला नि? पर्दैन। त्यति कुरा
आज हजुरले जे सोचेर राजनीति सुरु गर्नुभएको थियो नि, आज ती कुराहरू चाहिँ प्राप्ति भयो जस्तो लाग्छ है।
पूर्ण रूपमा सन्तुष्ट छैन। राजनीति भनेको समाजसेवाको उच्च रूप हो।
मैले कति नेताहरूलाई के सोद्धाखेरि पूर्व जनप्रतिनिधि भइसक्यो, नेतै भइसकेको छ, खुसी हुनुहुन्छ, व्यक्तिगत रूपमा कुरा गर्दा खुसी ठिकठाक छ, होइन हामीलाई पनि धेरै असन्तुष्टि छ, तर बाहिर बोल्न आउँदैन।
होइन, त्यस्ता कुरा आउनुहुन्न।
हजुरलाई चाहिँ के लाग्छ?
यो लोकतन्त्रहरूको पारदर्शिताको कुरा ओपन हुनुपर्छ। मेरो तपाईँले हिस्ट्री हेर्नुहोस्, म त त्यो ओपन भएरै लाग्ने मान्छे हो। जे मेरो पोलिटिकल इस्युजहरूमा नि जुन बेला पार्टीहरू संवैधानिक राजतन्त्र थिए त्यो बेला युवाको चाहना गणतन्त्रको स्थापना भनेर अर्धनग्न जुलुस निकाल्ने मैले हो। गणतन्त्रपछि हस्ताक्षर अभियानै चलाइयो। म चाहिँ त्यो भिडले जे भन्छ त्योतिर लाग्नुभन्दा जे ठिक हो त्यहीमा लाग्नुपर्छ भन्छु। त्यसरी लाग्दाखेरि कहिलेकाहीँ प्रोपोगन्डा परिन्छ।
जति हुनुपर्थ्यो त्यति चाहिँ हुन सकेको छैन।
म आफै व्यक्तिगत रूपमा पूर्ण रूपमा सन्तुष्ट छैन, व्यापक असन्तुष्ट छैन, असन्तुष्टै पूर्ण रूपमा भनेको जुन हामीले व्यवस्था बदल्यो, जनताको अवस्था जुन स्पिडले बदल्न पर्ने थियो त्यो सके छैनौँ।
त्यही त, त्यही भएर पनि अब राजा ल्याउनुपर्छ फेरि भनेर फेरि एक थरी आन्दोलन छ। यो त हाम्रै लोकतन्त्रले, हाम्रै राजनीतिक दलले निम्त्याएको कुरा पनि त हो।
राजा त ल्याइयो नि त, पोखराबाट काठमाडौँ जानुभयो, काठमाडौँमा ल्याइयो, काठमाडौँ उत्तर प्रदेश जानुभयो, उत्तर प्रदेशमा ल्याइयो राजा होइन। राजा त विभिन्न ठाउँमा जानुभयो,
म राजा नभएको पुस्ताले नि त है आज आएर के भन्छ भने मलाई पनि, म नि राजा भोगिनँ नि त, कहीँ कहीँ राजै ठिक थियो कि भन्ने पनि। हजुरले त राजाको शासन भोग्नु, कस्तो थियो राजाको शासन चाहिँ?
त्यो नभोगेर नभ्योहरू होइन।
त्यही त, कस्तो थियो राजाको शासन चाहिँ?
अब यो पूर्व राजा भन्नु होला, राजा नागरिक भइसके होइन। त्यसो भएर त्यो व्यवस्था र यो व्यवस्था तुलनै गर्न सकिन्न क्या, तुलना गर्ने कुनै ठाउँ हुनु परेन। त्यो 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 त चाहिँ एउटा जनतालाई दास बनाउने होइन, निरङ्कुशता। अब राजा व्यवस्था कस्तो थियो भनेको त पारस हेरे भइहाल्यो नि। पारसले जे जे अहिले नहुँदा नि जे हुँदैन त अपनाएछन् होइन। मन्दिरका मूर्ति सुरक्षित थिएनन्, दिदीबहिनीहरू चाहिँ सुरक्षित थिएनन्, अर्थतन्त्र संविधानभन्दा माथि, कानुनभन्दा माथि भनेपछि उनीहरूले जे गरे नि भएको थियो नि, जसो गरे नि भएको थियो। त्यो व्यवस्था ठिक थियो भने त त्यत्रो आन्दोलन क्रान्ति किन गर्नु पर्थ्यो र? त्यो त व्यवस्थै होइन नि, त्यो त भारदारी सभा न थियो। एउटा व्यक्ति जन्मने बित्तिकै उसले मान पदवी पाउने, उसको कुनै योग्यता क्षमता नभइकन पनि उसले चाहिँ जे पनि गर्न पाउने, ऊ कानुनभन्दा माथि। पृथ्वीनारायण शाह बाहेक, पृथ्वीनारायण शाह राजै भयो भने म एक हिसाबले मान्छु, उनले नेपालको एकीकरण गर्न पहल प्रयत्न गरे, उनी राष्ट्रवादी व्यक्तित्व थिए, उनी राजाभन्दा पनि एउटा चाहिँ गुड लिडर थिए। अरूको त के कुरा गर्ने र, सबै रगतले लतपतिएको अनुहार र शिरपेच लाएर त राजा के भइहाल्ला र
राजतन्त्र फर्किन चाहिँ सम्भव छैन।
होइन। अब राजतन्त्र, राजा त फर्किन्छन्, कहिले दायाँ फर्किन्छन्, कहिले बायाँ फर्किन्छन् होइन, कहिले कोल्टे फर्किन्छन्। अब राजा भनेको ज्ञानेन्द्र त भनियो होला नि होइन। ठिक छ, एकादेशको कथा हो। मैले सानामा मेरो सानो छोरो रिसा भने धेरै नरिसा बाबु, आकाशको तारा झारिदिन्छु भन्थेँ क्या, आकाशको तारा ल्याएर तिमीलाई दिन्छु भन्थेँ। त्यस्तो कुरा के जानिन्छ।
हजुर पोखराको नेता, एउटा नागरिकको हिसाबले पनि पोखरेलीहरूको वर्षौँदेखिको एउटा तपस्या आन्दोलनले यत्रो अन्तर्राष्ट्रिय एयरपोर्ट बन्यो। त्यसमा चाहिँ अब छानबिन समितिले ठ्याक्कै यति नै भन्ने त छैन, तर 15 अर्बसम्म चाहिँ भ्रष्टाचार भएको छ भन्ने कुरा चाहिँ सुनियो। पोखरेलीले दाइ कहिले एयरपोर्ट ल्याउन आन्दोलन गर्नुपर्ने, अब फेरि चाहिँ त्यहाँ भएको भ्रष्टाचारको छानबिन गर्न र कारवाही गर्न आन्दोलन गर्नुपर्ने भयो होइन?
पब्लिक कन्जम्सनको निम्ति र चर्चा परिचर्चा आउन र दुई चारवटा मिडियामा इन्टरभ्यू दिनको निम्ति प्लेटफर्म बनाउने हिसाबले हल्ला हल्ला गर्नु हुँदैन।
सांसदहरूले भनेको कुरा हो।
मैले भनेको भ्रष्टाचार भएछ भने फ्याक्ट आउनु पऱ्यो क्या। करिब 15 अरब जति, करिब 10 अरब जति होइन, योमा यो भ्रष्टाचार भएछ, योले गरेछ भनेर कारवाही गर्नु पऱ्यो। त्यत्रो संसदीय उच्च स्तरीय समितिले दिएको प्रतिवेदन ठेट आउनु पऱ्यो। भ्रष्टाचार भएछ तर मै भन्छु नि भ्रष्टाचार भएछ भनेर त, तर कति भएछ त त्यसको एक्चुअल आएर कारवाही गरिहाल्नु पऱ्यो। ए पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा चाहिँ भ्रष्टाचार भएछ भनेर फेरि पोखरालाई बदनाम गर्ने काम गर्नु भएन। भ्रष्टाचार भएछ छानबिन गर्ने, दोषीलाई कारवाही गरिहाल्ने, जो कोही भयो नि। यो त हाम्रो यो ठाउँको विकासको निम्ति, समृद्धिको निम्ति लाइफ लाइन हो। मैले भ्रष्टाचार भएको कुरामा मै भन्छु 22-23 अरब भएछ, खर्च लाग्नै नपर्ने हो। भयो त कहाँबाट भयो त, को कोबाट भयो त? पब्लिक कन्जम्सनको निम्ति भ्रष्टाचार भएछ भनेर नौटङ्की गराए सिद्धियो। त्यसपछि ठ्याक्कै एक्चुअल निकाल्यो, यो एउटा भएछ, निलम्बन गर्ने कारवाही गर्न सकिन्न। चाइनामा सी जिनपिङले सक्छन्, हामीले यहाँ सक्दैनौँ। ठेट कुरो यो चाहिँ गराउनु पऱ्यो क्या। त फटाओस् भन्दै सिद्धियो क्या, के के कारणले फटायो भनेर अनि ड्याङ्ग एक्सनमा जाउनु सर। यस्तै कुराले नि दन्ने त जिआरए नै भएको छ नि सर, जसो गरे नै भएको छ। यो चाहिँ बेठिक कुरा
त्यसको असर हेर्नु न, अब यत्रो एयरपोर्ट भनेपछि हामी लेक साइडमै बसेर कुराकानी गर्दैछौँ। टुरिज्ममा चाहिँ कति आशा थियो होइन एयरपोर्ट बन्छ भनेपछि।
हो।
अहिले त यत्रो भ्रष्टाचार, यो त इन्टरनेसनल न्युज भन्यो नि, कति निराशा छ।
यसले जे भयो नि पोखराको भ्रष्टाचार भएछ, मैले तपाईँलाई भ्रष्टाचार भएछ, भ्रष्टाचार भएको कुरा पत्रकार सम्मेलन गरेर मिडियामा दिने नि होइन क्या।
एयरपोर्ट कहिले चल्छ भन्ने कुरा ठेगान छैन।
फेरि भ्रष्टाचार भएछ, यो एउटा भ्रष्टाचार भएछ भन्ने राज्यका निकायलाई भन्ने, सरकारलाई भन्ने, कारवाही गराउने, तिनीहरूलाई एउटा असुल उपर गर्ने हो कि तिनीहरूलाई आजीवन कारावास गर्ने हो कि त्यतातिर लाग्ने कि हामीले छानबिन गऱ्यौँ गर्दा यसो भयो अब चर्चा परिचर्चा आउन भन्ने हो भन्ने क्या। यो पोखरालाई त पटक पटक ठग्ने काम भएछ। काठमाडौँ प्लेन उड्छ, काठमाडौँमा एक्सिडेन्ट हुन्छ, पोखरा उड्न लागेको प्लेन एक्सिडेन्ट भयो भन्छ पोखरेलीलाई चाहिँ। तपाईँको चाहिँ अरू कुरा अन्तर्राष्ट्रिय विमानस्थल बनाएको छ, अब त्यहाँ चाहिँ कसरी हुन्छ, हामीले विदेशी सहरहरूसित पोखरालाई जोड्ने त्यतातिर लाग्नुपर्छ। मैले फेरि यो भ्रष्टाचार भएन, भ्रष्टाचार भएकै छ क्या, भयो भए त्यो बेला जिम्मेवारी लिनेको निलम्बन गर्ने, कारवाही गर्ने, यता यसरी जाउँ भन्ने भयो क्या। मलाई लाग्यो त्यही हो। यसा नि पोलिटिक्स हुन लागेको कि जस्तो क्या।
हजुरको घर नजिकको फेवातालको वर्षौँदेखिबाट कुरा आउँछ, फेवाताल मिचियो होइन, मुद्दा पर्यो, फैसला भयो होइन, तर यो कहिल्यै कार्यान्वयन कसैमा पनि हुँदैन।
अहिले त कुरा आउन छोड्यो, अहिले त कुरा आउन छोड्यो। 2-3 वर्षदेखि त कुरा कहाँ आएर कुन मिडियाले लेख्ने के भएर केही भएर फेदाल मजाले पुरिएछ, सबै कुम्भकर्ण चाहिँ सुत्नु भएकै छ।
महानगरले काम गर्दैछ भन्ने सुनेको थिएँ, नदेखिने पोल गाड्दैछ अरे।
खोइ खोइ ठिकै छ, काम गऱ्यो भने धन्यवाद दिउँला। आफू कार्यकारिणी पदमा थिएन, जनप्रतिनिधि हुँदा गर्न सक्ने गरेकै हो, एडभोकेसी गर्ने हो, एडभोकेसी मजाले गरियो, प्रयत्न नै गरियो, निरन्तर नलाए त्यो सिल्ट्रेसन ड्याम र चेक ड्याम नै बन्दैन, त्यति भयो भने कम्ती बनाइयो। फेवातालको चाहिँ जगेर्ना गर्नुपर्छ भनेर राज्यका तिनै अङ्ग गजाउने काम गरियो। त्यसपछि त फेवातालको विषय कोही कुरो उठ्यो राज्यका अङ्गहरू नि त्यस्तो त मैले सुन्दिनँ, मैले पनि मिडिया त न्युज त सधैँ हेर्छु।
हजुरले चाहिँ कसरी उठाउँदै हुनुहुन्छ?
अब मैले त लामो समयपछि 8-9 महिनापछि यो युवा संघको महाधिवेशनको नाउँमा इन्चार्ज थिएँ, म प्रेस मिटमा उपस्थित भएँ। फेवातालको पानी, फेवाताल यहाँका प्राकृतिक स्रोत साधन चाहिँ मेरो शरीरभित्र बग्ने रगत हुन्, मुटुको धड्कन हुन्। कुनै दिन मैले कार्यकारिणी जिम्मा पाएँ भने कि डु गर्छु कि म डाई हुन्छु,
त्यो त प्रत्येक पोखरेलीले सोच्नुपर्ने कुरा। आज पोखरा जे छ,
म कि डु हुन्छु, डु गर्छु। तपाईँलाई यति कुरो पनि ढुक्कले भनिदिएँ क्या। किन मैले यो भन्दैछु भने फेवातालको हिस्ट्रीमै 1-1.5 करोडभन्दा बजेट त कहिले बढी परेको थिएन त। म यहाँ सांसद भएपछि नाते प्रदेश सांसद थिएँ पनि, फेरि पछि त 30 करोड त हालियो त, यो फुड ट्र्याकलाई 1.5 करोड त हालियो त। खोइ अहिले 2-3 वर्ष भयो म सांसद, म जनप्रतिनिधि नभएको 1 रुपियाँ परेको र फेवाताल 1 रुपियाँ पनि परेन, परेख पऱ्यो भन्नु न, यसले पार्यो भनेर।
म यो विषयमा जानकारी राखेको छैन।
मैले त खुलम खुला हिजो भनिसकेँ त प्रेस मिटमा। अब फेरि यसरी काम गर्ने मान्छेको त त्यो अर्थ रहन्छ। मेरो चित्त दुखाइ होइन, मिठो बोल्ने, च्याप पर्ने, चिया खाने, कान्छा भन्ने, नमस्कार गर्ने, ढोग्ने, चाट्ने।
त्यसो भने चुनाव नै जितिँदो रहेछ होइन।
मलाई यहीँ वरको एउटा भाइले भन्थ्यो कि तपाईँले त्यसो गरेर दाइ त्यसो गर्नु भएन, काम गर्दा त 10वटा काम गर्दा एउटा गल्ती त हुन्छ। अनि त्यसैलाई काम गर्ने मान्छे गल्ती हिँड्ने गोरुकै पुच्छर निमुटिन्छ नि त, फेरि त्यो नि बुझिएछ।
आज देशमा निराशा पनि छ, राजनीतिमा पनि व्यथिति पनि छ, जनता निराशा, नेताले चाहिँ त्यसलाई अलिकति सम्बोधन नगरेको कि जस्तो देखिन्छ। कहाँनिरबाट चाहिँ तालमेल मिलायो भने देशलाई चाहिँ अगाडि लान सकिन्छ?
दण्डहीनतालाई अन्त्य गर्नु पर्यो, राम्रो काम गर्नलाई प्रोत्साहित गर्नु पर्यो, गलत काम गर्नलाई दण्डित गर्नु पर्यो। सबैलाई सबै चाहिँ उही हुन् भनेर चाहिँ भाष्य निर्माण गर्नु भएन। सबै पहेँला वस्तु सुन हुन्नन् क्या, पित्तल पनि हुन्छ। अनि तपाईँ इमान्दार मान्छेलाई प्रोत्साहित, बेमान मान्छेलाई चाहिँ दण्डित गर्ने हिसाबले चाहिँ अगाडि बढ्नु पर्यो। अनि अर्को हामीले के बुझ्नु पर्यो भने प्रतिकूलताभित्रै अनुकूलताको खोजी गर्ने हो क्या, निष्क्रियताभित्रै क्रियाशीलताको खोजी गर्ने हो। हामी हरेक मान्छे हामीमा द्वन्द्व हुन्छ नि त, तपाईँको दिमागमा नि द्वन्द्व हुन्छ, मेरो नि हुन्छ। राम्रो कुराले जित्यो भने राम्रो काम गर्छौँ, नराम्रो कुराले जित्यो भने नराम्रो काम गर्छौँ। चुरोट खानु नि सबलाई थाहा छ कि, तर खान्छौँ नि त, नराम्रो कुराले जित्छ नि त मना। त्यस भएर जन्मपछि मृत्यु हुन्छ, त्यस्तो शाश्वत कुरा हो क्या। त्यस भएर हामीले अप्ठ्यारो छ, असहजतालाई सहजतामा बनाउने हो। तर मेरो एउटा अनुरोध के छ भने, जस्तै पोखरामा 93 वर्षको उमेरमा हुनुभयो जर्जुन सर, जसले 17 सालमा आएर पिएन क्याम्पस स्थापना भयो, भारतको केरला जन्मियो मान्छे। त्यो मान्छे जाहिर खान मात्रै आयो होला त। उहाँलाई म नजिकबाट चिन्छु, मैले सबैभन्दा बढी श्रद्धा उहाँलाई गर्छु। मेरो सुत्ने कोठामा उहाँको फोटो छ, म त्यति सम्मान गर्छु। त्यो मान्छे के जाहिर खान मात्रै आयो होला त पोखरा? अहिले 93 वर्ष नि पोखरै छ। अनि त्यो मान्छे र अरूलाई एउटै डाँला हालिदिने, यस्ता धेरै पात्र होला नि त। त्यस्ता जस्तो म त्यो संस्थामा रहेर नि काम गरेँ। पत्रकार अमृत भादगाउँलाई लाएर हामीले एउटा किताब पनि निकालियो, असल गुरु होइन। म चाहिँ त्यो पिएन क्याम्पसमा, पिएन क्याम्पस जल्दा सबभन्दा बढी रोएको त जर्जुन सर हुनुहुन्थ्यो। मैले उहाँको आँखा हेरेको थिएँ र यो भवन बनाउँछु मैले नेतृत्व लेसी भने कहीँ पलट गरिनँ। मैले किन भनेको भने त्यस्ता समाजमा धेरै राम्रा मान्छेहरू छन् जो चाहिँ आफ्नो निम्ति होइन समाजको निम्ति बाँचेका छन्। ती नेपाली छैन, नेपालीभन्दा बाहिर पनि छैन। अर्को एउटा पुतली बाजे भन्ने हुनुहुन्थ्यो, बित्नुभयो। त्यसो भएर मेरो चाहिँ हामीले समाजमा राम्रा मान्छेको उजागर गर्ने हो भने नकारात्मकता क्रमशः चिरिँदै जान्छ। कालो बादल हुन्छ क्या आकाश, एउटा चाँदीको घेराले तोड्छ नि त। त्यसो भएर आशावादी हुनुपर्छ। विश्वको सबैभन्दा विकसित मुलुक अमेरिकाको नि विश्व इतिहास हेर्नु न कति निर्मम थियो। अस्ति डोनाल्ड ट्रम्प र अर्को चाहिँ बाइडेन लड्दैखेरि ट्रम्प हारेपछि चाहिँ रक्तपात भएको होइन र? के त्यो रक्तपातलाई मात्रै हेरेर अमेरिका खत्तम छ भन्नु मिल्छ? चाइना नि त त्यस्तो भयो होला नि त, अर्कोमा नि भयो होला नि त। असहजता हुन्छ, इमान्दारिता। यस्तो कार्ल मार्क्सले जसले चाहिँ कम्युनिस्ट पार्टीको घोषणापत्र लेखे, मार्क्सवाद जस्तो चाहिँ वैज्ञानिक विचार प्रतिपादन गरे, उनले आफ्नो छोरी मर्दाखेरि छोरीको शरीर ढाक्न पुग्ने कात्रो नि त थिएन नि त, कात्रो किन्ने पैसा नि थिएन क्या। जीवनमा हुन्छ, हाम्रोमा नि हुन्छ। म त हेर्नु जीवनमा धेरैचोटि पैसा नभएर म पिएन क्याम्पस हिँडेर गएको छु, धेरैचोटि, त्यो नभएरै सर। कतिपय मान्छे समाजमा यस्तो स्वाभिमान देखेको छु मैले यहीँ बैदाममा नि, जसले पैतृक सम्पत्ति मान्दैन, आफैले केही गर्नुपर्छ भन्ने छ। म पहिला केही केही संस्थामा जाहिर पनि खान्थेँ राति, तपाईँलाई अहिले त्यो चाहिँ खोलिदिने हेर्नुहोस्। म अहिले नै केही न केही गर्छु, तपाईँले ए भोलि भने 24 घन्टा केही न केही गर्छु मैले। कहीँ मलाई स्पिकर भनेर बोलायो भने 5-10 हजार लिन्छु, म खुलेर लिन्छु हेर्नुहोस्। त्यसो भएर तपाईँ तपाईँ आफू सर्भाइभ हुने कुरो कहीँ न कहीँ आफैले म्यानेज गर्नुपर्छ। इजी ढङ्गबाट मनी कमाउन खोज्यो भने त सिद्धिहाल्यो नि। त्यसो भएर हामीले त्यो भाष्य निर्माण नगरौँ, इमान्दारिताका साथ लागौँ, निष्ठाका साथ लागौँ। केही समयको निम्ति हामी यो धरतीका पाहुना हुने र मुख्य कुरो अरूलाई होचो बनाउँ, अरूको खुट्टा काटेर आफू अग्लो हुन्छु भन्ने नसोचौँ। आफू हरेक कुरा योग्यता, क्षमता, दक्षतामा आफू अग्लो भयो भने त अरू स्वतः होचो भइहाल्छ। तपाईँ अग्लो त्यहाँ माथि बस्नु भने त म यहाँ उभिएँ भने त तपाईँ अग्लो भइहाल्नु हो नि त।
हजुर युवा सङ्घको इन्चार्ज हुनुहुन्छ। यो पटकको 10औं राष्ट्रिय महाधिवेशनले युवा सङ्घले चाहिँ के सन्देश दिन्छ?
युवा सङ्घले परिवर्तित परिस्थितिमा अब युथ मुभमेन्ट कसरी अगाडि बढाउनुपर्छ, हामीले विकाससँग, समृद्धिसँग, रोजगारसँग, पेसासँग जोड्न त परिहाल्यो नि। त्यो भयो भने अहिले नयाँ नयाँ खालका निराशा आएछन्, डिप्रेसनको समस्या युवाहरूमा बढ्दो ढङ्गबाट गएको छ होइन। मान्छे चाहिँ एकदम चाहिँ निम्न पुँजीवादी चिन्तन प्रवृत्तिबाट चाहिँ मान्छे ग्रस्त छ होइन, सोसलाइजेसन हुन छोडेको छ। अब युवा भन्ने त्यो छिटो परिणाम खोज्छ। धेरै नयाँ नयाँ खालका समस्या छन्। यी समस्याहरूलाई क्वाइन गरेर तिनलाई कसरी सोल्युसन गर्न सकिन्छ, राज्यले त्यसलाई कसरी चाहिँ सम्बोधन गर्न सक्छ, यो विषयमा पनि हामी अलिक गहनतापूर्वक छलफल गर्छौँ। र खास गरेर पोखरामै महाधिवेशन हुनुभएकोले पोखराको विकास समृद्धिको निम्ति युवाहरू वा देशकै समृद्धिको निम्ति युवाहरूलाई कसरी परिचालित गर्नुपर्छ, यी सबै विषयमा हामीले हाम्रो कार्यपत्र वा प्रतिवेदन हुन्छ, हामीले छलफल गर्छौँ।